चन्द्रमाले आकाश तथा पृथ्वीलाई सुन्दर बनाएको छ। धार्मिक हिसाबले पनि चन्द्रमालाई भगवान समेत मान्ने गरिन्छ। चन्द्रमाको स्थिति अनुरूप नै पात्रोहरू बनेका छन्। चन्द्रमाको बारेमा विभिन्न कथाहरू समेत छन्। अँध्यारो रातको समयमा चन्द्रमाले हामीलाई प्रकाश प्रदान गर्ने गर्दछ। चन्द्रमाले गर्दा नै सौर्यमण्डलमा पृथ्वीको स्थिति रहेको छ। यदि चन्द्रमा नहुँदो हो त हामी पनि जीवित रहने थिएनौं। चन्द्रमा पृथ्वीदेखि नजिक छ, तर अझै पनि चन्द्रमा एउटा रहस्य नै बनेको छ। अपोलो मिसन मार्फत मान्छेले पहिलो पटक चन्द्रमामा टेकेका थिए। त्यसपछि चन्द्रमाका बारेमा विभिन्न जानकारी तथा सिद्धान्तहरू बाहिर आउन थालेका थिए। नासाको अपोलो मिसनमा अन्तरिक्ष यात्रीहरूले एउटा प्रभाव छोडेका थिए। उनीहरूले एक सेटेलाइटलाई चन्द्रमाको सतहसँग ठोक्काएर केही निशान बनाउन चाहेका थिए, तर सेटेलाइट र चन्द्रमाको सतह ठोकिँदा चन्द्रमाको सतहमा कम्पन भयो। त्यहाँ सेटेलाइट भित्रबाट खोक्रो रहेको वस्तु स्नागा ठोकिएको जसरी कम्पन भएको थियो। यसपछि वैज्ञानिकहरू अचम्भित भएका थिए, किनकि त्यस्तो कम्पन हुनुको अर्थ चन्द्रमा भित्रबाट खोक्रो हुनु हो। चन्द्रमामा मानिसले पाइला पनि टेकिसक्यो, तर चन्द्रमा कसरी बन्यो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले पनि आजसम्म पत्ता लगाउन सकेका छैनन्। केही वैज्ञानिकहरूले मान्छन् कि कुनै ठूलो पिण्ड पृथ्वीसँग आएर ठोकियो र त्यसबाट चन्द्रमा बन्यो। केही वैज्ञानिकले यो मान्छन् कि कुनै गोलो पिण्ड पृथ्वीको वरिपरि घुमिरहेको थियो, त्यसै समयमा पृथ्वीले त्यसलाई आफूतिर तान्यो र त्यो चन्द्रमा बन्यो। तर चन्द्रमाको आकार पृथ्वीभन्दा केही मात्र सानो भएकोले पृथ्वीले चन्द्रमा आफूतिर तान्न सक्नु असम्भव छ। चन्द्रमाको आकार पनि एउटा रहस्य बनेर रहेको छ। पृथ्वीभन्दा चन्द्रमा सानो छ, तर केही मात्र सानो छ, अर्थात् चन्द्रमा पृथ्वीको 4 भागको 1 भाग बराबर छ। अरू ग्रहको चन्द्रमालाई हेर्दा ती चन्द्रमाहरू ग्रहभन्दा निकै साना छन्। दर्शकवृन्द, यो थियो के चन्द्रमा खोक्रो छ भन्ने बारेमा चन्द्रमासँग सम्बन्धित केही रहस्यमय कुराहरू। तपाईलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हामी यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते।